कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 उल्लेरी गाउँमा रहेका छौँ। उल्लेरी गाउँमा एकदमै ठुलो लज हाम्रो साथी हुनुहुन्छ अगाडि। उहाँले विगत लगभग 5-7 वर्षदेखि यो होटल चलाउँदै आउनुभएको छ। धेरै खर्च गरेर लगभग 4-5 करोडको घर बनाउनु भएको छ। उहाँको एकदमै ठुलो लज गेस्ट हाउस छ, सबैजना पाल्नुहोला। र हाम्रो यो गेस्ट हाउसको सञ्चालक हाम्रो साथी सुखबहादुरलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, म यहाँ व्यवसाय गरेको अब 8-10 वर्ष नै हो।
हजुर,
र मेरो घरमा चाहिँ होटलमा चाहिँ लगभग 40-50 जनाको क्यापेसिटी छ।
50 जनाको। अनि पहिला व्यवसाय पहिला कस्तो थियो र अहिले कस्तो चल्दैछ हजुर?
पहिला लगभग राम्रै थियो, अहिले हालमा चाहिँ बाटोले गर्दा धेरै कम भएको छ अनि धेरै घटेको छ बाटो, अहिले बाटोले गर्दा।
अनि कतिको सेवा सुविधाहरू हजुरको लजमा के के छ?
हाम्रोमा सुविधाहरू छ, गेस्टलाई चाहिने जति लगभग एटेच बाथरुमहरू छ हामीसँग, त्यसमा तातो पानी छ, खाना बस्नको लागि व्यवस्था राम्रो छ।
अनि कतिजना स्टाफ हुनुहुन्छ? कतिजना हुनुहुन्छ?
हामी सबै गरेर स्टाफ घरसहित 6 जना, घरसहित।
6 जना हुनुहुन्छ।
हजुर हजुर। अनि मेरो फोन नम्बर चाहिँ 9842007574
74। अर्को पनि छ।
अनि 9804113811 1।
अनि सम्पूर्ण विदेशी या स्वदेशी पर्यटकहरूलाई हजुरले के भन्न चाहनुहुन्छ एकमुष्ट?
ल, सम्पूर्ण विदेशी साथीहरूलाई मेरो नमस्कार। र यदि तपाईँहरू यतै उलेरी बस्न परेमा हामीसँग राम्रा रुमहरू छन्, एटेच बाथरुम भएको, भित्रै हट सावरहरू अनि वाइफाईहरू प्रत्येक रुम फ्ल्याटमा नेट ठिकै छ।
अनि हामी पोखरादेखि कति समयमा आउन सकिन्छ यहाँ उल्लेरी?
पोखरादेखि तपाईँ बस जीपमा आउनु पऱ्यो भने 4 घन्टा त लाग्छ।
4 घन्टा?
4 घन्टामा यहीँ पुग्नुहुन्छ।
4 घन्टामा आइन्छ, बाइकमा चाहिँ 2 घन्टामा आइन्छ होइन?
बाइकमा 2 घन्टामा टाइटाइटी होला, नत्र आइपुग्छ।
अनि बाटो राम्रै छ, ठिकै छ है?
हाम्रो बाटो भन्दा चाहिँ अहिले गाउँघरको बाटो राम्रै भनौँ यतिको लागि, अहिले कच्चे
अनि यो रुटमा निकै गाडीहरू धेरै नै देखियो है। अनि ठाउँ ठाउँमा अलि बाटो साँघुरो छ, कोही बेला यो बाटो क्रस गर्दाखेरि बस पनि आउँछ होइन? दिनको एकचोटि आउँछ होइन?
आउँछ आउँछ दिनको।
कति बजे
बस बिहान 8 बजे पोखरा बसबाट, बागलुङ बसबाट निकल्छ अनि यहाँ चाहिँ 2 बजे छुट्छ, फेरि
यहाँ आउँछ? त्यसपछि 2 बजे यहाँबाट फेरि पोखरा छुट्छ होइन?
पोखरा छुट्छ एउटा बस।
एउटा बस छ, जीपहरू त धेरै होलान्।
जिप त धेरै छन्, 20-30 वटै आउँछ जिप।
अनि पोखराबाट यहाँ हजुरकोमा बस्न आउनको लागि पहिले नै बुकिङ गर्नुपर्छ कि के छ? कोठा अहिले खाली नै हुन्छ?
यस्तो यो चाहिँ टाइम अनुसार हुन्छ। अब सिजनमा आउनुभयो भने, भदौ असोज सिजनमा आउनुभयो भने बुक गर्नुपर्छ अगाडि नै, अनि यति बेलाको सिजनमा आयो भने पनि बुक गर्नु पऱ्यो। अरू बेला चाहिँ तपाईँले जति बेला आए पनि पायो।
ल ओके, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँलाई।
हजुरको होटेल राम्रोसँग चलोस् होइन, सबैजना पाहुनाहरू आइदिनु होला। उहाँको होटलमा सबै चिजको व्यवस्था छ, वाइफाईदेखि लिएर चिसो तातो पानी र एकदम लग्जरी रुम, लग्जरी बेड रहेको छ। विदेशी तथा स्वदेशी पाहुनाहरूलाई उहाँले धेरै धेरै स्वागत गर्नुहुन्छ उल्लेरीमा। सबैजना उल्लेरी पाल्नुहुन्छ। घोरेपानी जाँदै हुनुहुन्छ भने बिचै बाटोमा उल्लेरीमा बसेर हजुरहरूले बास बसेर हजुरहरू जान सक्नुहुन्छ। घोरेपानी हुँदै घान्द्रुक हुँदै एक फन्को घुमेर यताबाट मुक्तिनाथ पनि यही बाटो जान सकिन्छ होइन?
मुक्तिमा जान्छ।
ल,
हजुर, पहिलाको चाहिँ यो मुक्ति मार्ग नै यही नै हो, पाइतल मुक्ति मार्ग अहिले।
मुक्ति मार्गै यही हो। ओके, धन्यवाद।
हस्, धन्यवाद।